र यो पश्चिमा शक्ति केन्द्रको लाड प्यारमा हुर्कियो। रुसले सुरुदेखि नै भनेको थियो, भ्लादिमिर पुटिन भनेको त 1999 डिसेम्बर 31 मा उदाएको व्यक्तित्व। फेरि रुसको इतिहास तपाईँलाई थाहा छ, 1917मा जारको अन्त्य भइसकेपछि याद गर्नु होला, कहिले 1917 अक्टोबरमा जारको अन्त्य भएपछि लेनिन आउनुभयो, 1923मा स्टालिन आए, 1953सम्म स्टालिन भए, स्टालिन पछि खुर्सेव आए, खुर्सेव पछि ब्रेजनेभ आए, ब्रेजनेभ पछि भाविसिलोभ आए, भाविसिलोभ पछि आन्द्रोपोभ आए, आन्द्रोपोभ पछि मिखाइल गोर्बाचोभ, मिखाइल गोर्बाचोभ पछि बोरिस एल्सिन, बोरिस एल्सिन पछि 1979 डिसेम्बर 31 को दिन भ्लादिमिर पुटिन आए, 2008सम्म रहे। त्यहाँको संविधानको पाबन्दीको कारण दुई कार्यकालभन्दा बढी एक्जिस्ट गर्न सकिँदैन थियो। उनले आफ्नो सक्सेसरको रूपमा दिमित्री मेडभेडेभ ल्याउने या अहिलेको विदेश मन्त्री सेर्गेई लाभरोभ जो टर्कीमा वार्ता गरिरहेका छन् अहिले विदेश मन्त्री स्तरीय, उनलाई ल्याउने भन्ने हुँदा दिमित्री मेडभेडेभलाई राष्ट्रपति ल्याए। फेरि अहिले संविधान कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर भ्लादिमिर पुटिन आइरहेका छन्। अब यो बिचमा संसारको उथलपुथल हेर्नुहोस्, नेपालमा कतिजना प्रधानमन्त्री भए थाहा छ? 7 सालपछि, अघिल्लो कुरो छोड्नुहोस्, 7 सालमा मोहन शमशेरको नेतृत्वमा रहेको राणा शासन अन्त्य भयो।
हजुर।
मोहन शमशेरपछि को आयो? जनताको छोरोको रूपमा पहिलो प्राइम मिनिस्टर मातृका प्रसाद कोइराला आयो। दोस्रो को आयो? टङ्क प्रसाद आचार्य। तेस्रो केआई सिंह, याद गर्नु होला। त्यसपछि विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित प्रधानमन्त्रीको रूपमा आए। त्योभन्दा अगाडि मन्त्री परिषदको अध्यक्षको रूपमा खिलराज मेग्मी जस्तै सुवर्ण शमशेर आए। बीपी पछि तुलसी गिरी, तुलसी गिरी पछि सूर्यबहादुर थापा, सूर्यबहादुर थापा पछि को आयो? नगेन्द्र प्रसाद रिजाल। नगेन्द्र प्रसाद रिजाल भन्दा अगाडि कीर्तिनिधि विष्ट आउनुभयो। अनि लोकेन्द्र बहादुर चन्द आए। लोकेन्द्र बहादुर चन्द पछि यही सूर्यबहादुर, मरिचमान आदि इत्यादि हुँदै 2046 सालमा बहुदल आयो। 47 सालको प्रक्रियामा कृष्णप्रसाद भट्टराई आउनुभयो। कृष्णप्रसाद भट्टराई पछि गिरिजाप्रसाद कोइराला आउनुभयो। पहिलो कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा मनमोहन अधिकारी आउनुभयो। मनमोहन अधिकारी पछि शेरबहादुर देउवा आए। शेरबहादुर देउवा पछि फेरि पञ्च दुई नेताहरू लोकेन्द्र बहादुर र सूर्यबहादुर पालै पालो भए। त्यसपछि एकैचोटि वामपन्थी प्रधानमन्त्रीको रूपमा, कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड आउनुभयो। प्रचण्ड पछि डाक्टर बाबुराम भट्टराई आए। डाक्टर बाबुराम भट्टराई पछि माधव नेपाल, माधव नेपाल पछि झलनाथ खनाल, झलनाथ खनाल पछि खिलराज मेग्मी, सेपरेसन अफ पावरको विधि भङ्ग गरेर खिलराज मेग्मी पछि सुशील कोइराला, सुशील कोइराला पछि केपी ओली, केपी ओली पछि फेरि पुष्पकमल दाहाल, फेरि केपी ओली, अहिले फेरि शेरबहादुर देउवा। भन्नाले हाम्रो देशमा मैले जति पनि नाम लिएँ 25-30 जना प्रधानमन्त्री एक ठाउँमा राख्ने हो भने कोर्ट सभा नै हुन्छ।
कोण सभा?
भारतको इतिहास हेर्नुहोस्, सन् 47मा जब स्वतन्त्रता भयो, सन् 47 पछि जवाहरलाल नेहरू आए, लर्ड माउन्ट बेटेन पछि उनी आएका थिए।
ल ठिक, कुनै छ ल छोटकरीमा,
होइन, इन्ट्रेस्टिङ कुरो, हिस्ट्रीको इन्ट्रेस्टिङ फ्याक्टलाई म यहाँ जोड्दैछु।
ल छोटकरीमा।
त्यसपछि लालबहादुर शास्त्री आए, लालबहादुर शास्त्री पछि चौधरी चरण सिंह आए, चौधरी चरण सिंह पछि को आयो? मोरारजी देसाई, इन्दिरा गान्धी, अनि त्यसपछि राजीव गान्धी, चन्द्रशेखर, विश्वनाथ प्रताप सिंह, एसडी देवेगौडा, पीभी नरसिंह राव, अनि त्यसपछि तपाईँको आइके गुजराल, मनमोहन सिंह, र त्यसपछि को आयो? मनमोहन सिंह पछि नरेन्द्र दामोदर दास मोदी। अमेरिकाको हेर्नुहोस्, अमेरिकामा कति राष्ट्रपति भए?
अब त्यो
अलिकति सेकेन्ड वर्ल्ड वार पछि होइन, तपाईँहरू सोसियल मिडिया कर्मी छ, धैर्यता छैन, इतिहास बोध छैन, गम्भीर कुरा आएको बेला don't interfere please.
ल स्पष्ट, ल ओके ओके, ल Okay okay,
अमेरिकामा को आयो भने इन्ट्रेस्टिङ कुरो, सेकेन्ड वर्ल्ड वारको भिक्ट्री हिरोको रूपमा रुजवेल्ट आए। रुजवेल्ट पछि को आयो? आइजनहावर। त्यसपछि ह्यारी ट्रुमेन। ट्रुमेन थ्योरीको विषयमा त तपाईँलाई थाहा छ। ह्यारी ट्रुमेन पछि victory has thousand father but defeat is always orphan भन्ने जन अफ केनेडी आए, हेराल्ड फोर्ड आए। त्यसपछि को आयो? रिचर्ड निक्सन, जसलाई वाटरगेट काण्ड लाग्यो। वाटरगेट काण्डमा उनी परास्त भइसकेपछि जिम्मी कार्टर, जसलाई मैले भेटेँ सौभाग्यवश, यहीँ आउनु भएको थियो निर्वाचन पर्यवेक्षण गर्न, सायद अहिले पनि जीवित हुनुहुन्छ, Nobel laureate Jimmy Carter. Jimmy Carter पछि रोनाल्ड रेगन आए, हलिउड स्टार। रोनाल्ड रेगन पछि सिनियर बुस, सिनियर बुस हुँदा खाडी युद्ध थियो। सिनियर बुस पछि को आयो? Bill Clinton. Bill Clinton पछि को आयो? याद गर्नु होला, जुनियर बुस, छोरो बुस, जसले जैदीको जुत्ता अफगानिस्तानमा भेटेका थिए अफगानिस्तान वारको बेलामा। त्यसपछि बाराक ओबामा आए, ब्ल्याक एन्ड व्हाइट कलर मिश्रण, I have a dream भन्ने मार्टिन लुथर किङको एज अ मेन्टर सक्सेसरको रूपमा। अनि त्यसपछि को आयो? हर्फन बौला, मनमस्ती, मनमौजी, अलिक राष्ट्रवादी टाइपको डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पपछि जो बाइडेन, त्यसपछि को आउँछ? भारतीयहरूले त मनको लड्डु घिउसा खाइसके, कमला आउँदैछिन् भनेर, तर उनी आउँदिनन्, किनभने अमेरिकामा 200 वर्ष स्थायी रूपमा बसोबास गरेर हेरिडिटी रूपमा अमेरिकन भएको डिएनए टेस्टपछि मात्रै त्यहाँको राष्ट्रपति हुन उसले पाउँछ। त्यहाँ हेरिन्छ, इतिहास हेरिन्छ। तपाईँलाई थाहा छ भारतको कन्स्टिट्युसनले कुनै पनि मान्छेलाई क्याबिनेट मन्त्री हुन रोकेको छैन।
ल तपाईँले यहाँ सुन्नुहोस् न।
तर पवन चामलिङ 5 चोटि सफल मुख्यमन्त्री हुँदा पनि अटल बिहारी वाजपेयीले उनलाई क्याबिनेट मन्त्री बनाउन पाएन।
Okay okay sir, okay.
मैले भन्न खोजेको रसियन वारको, तपाईँले अलिक बुझ्नुहोस् यो कुरा, रसियन वारको लिगेसी सेकेन्ड वर्ल्ड वारसँग गाँसिन्छ। क्रिमिया त्यो ठाउँ हो जहाँ 2014मा रसियाले मिलाएको थियो, पश्चिमाहरू हेरेका हेरे थिए। हो, क्रिमियालाई युक्रेनबाट अलग गर्नु भनेको चाहिँ खुर्सेभले क्रिमियालाई त्यतिखेर प्रशासनिक सजिलोको लागि युक्रेनमा जोडेका थिए, युक्रेनमा जोडेका थिए। आज गाउँपालिकाहरू जोडिए जस्तै हो, गाउँपालिका नगरपालिका। आज रुस सजिलो हो, त्यहाँका मान्छे जनमत सङ्ग्रह मार्फत आए। हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रै नक्सामा समेट्ने जुन हाम्रो अधिकार छ, रसियालाई पनि त्यही अधिकार थियो। म रुसपन्थी होइन, म युक्रेन विरोधी पनि होइन, हामी दुवै पक्षमा उभिनु हुँदैन। नेपालले असंलग्न परराष्ट्र नीति, पञ्चशीलता, इक्विपक्सिमिटी गुमायो हाम्रो तटस्थता।
किन चाहिँ नेपाल सरकारले चाहिँ अहिले चाहिँ यो पञ्चशीलको र असंलग्न परराष्ट्र नीति चाहिँ तोडेको कारण के कारणले भन्नुहोस् न त?
देउवा पश्चिमा परस्त,
किन चाहिँ युक्रेनतिर सपोर्ट गरेर रसिया चाहिँ विरोधी भयो त?
यसले ठुलो घाटा हामीले बेहोर्नुपर्छ, किनभने तपाईँलाई थाहा छ रसियाको नेपालमाथि कत्रो लगानी छ।
हजुर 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 हजुर।
शीतयुद्ध कालमा पनि नेपालसँग उसले कस्तो भातृत्व कायम गर्यो। हामी बोल्नै हुँदैन थियो, हामीले सक्थ्यौँ भने शान्तिका परेवा उडाउने। अहिले प्रेसिडेन्ट सीले हेर्नु भएन कसरी मध्यस्थता गर्नुभयो भित्रभित्रै। उहाँले चाहेको भए आफ्ना पनडुब्बीहरू, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र रुसलाई सहायता गरेर तेस्रो विश्वयुद्धको आधार तयार गर्न सक्नुहुन्थ्यो। तर बुद्धिमान शासक भ्लादिमिर पुटिन र सी जिनपिङलाई त डोनाल्ड ट्रम्पले बुद्धिमान, जिनियस र अत्यन्तै अनुभवले खारिएको राजनेता भन्नुहुन्छ। अमेरिकन भए पनि प्रशंसा गर्नुभएको छ उहाँले। त प्रेसिडेन्ट सीले के गर्नुभयो भने हटलाइनबाट भ्लादिमिर जेलेन्स्कीसँग कुरा गरेर तपाईँ नाटोबाट स्टेप डाउन गर्नुहोस्, त्यही हो समाधान भन्ने बित्तिकै अहिले हामी नाटोबाट बाबा कि दुहाई, अब हामी पछाडि हट्छौँ, यो ग्रेसफुल एक्जिट भन्छ क्या त्यसलाई, सम्मानजनक बहिर्गमनको लागि आधार तय भयो। कहिलेकाहीँ कुनै प्रोफेसनल जड्या, बाह्रमासे जड्यालाई जाँड खान रुचि भयो, लामो समय छोडेको थियो, अनि उसले के भन्छ भने आज बादल लायो, मौसमले च्यालेन्ज गरेर खाइदिउँ भन्छ। बहाना हो मौसम, खान इच्छा थियो, या बहाना हो नाटोबाट एक्जिट गर्ने त यो एउटा बहाना हो, पश्चिमालाई सहयोग गर्ने, अब किन नाटोमा जाने भन्ने। तर नाटोमा नगए मात्रै रुसले स्थायी शान्ति युद्ध विराम गर्ने भयो। अब एउटा कुरो त निश्चित छ, चाहे त्यो सैन्य विप्लवद्वारा होस्, चाहे जनमत सङ्ग्रहद्वारा होस्, चाहे इलेक्सनबाट, अब भिक्टर यानाकोभिच जस्तो देशभक्त र पुटिनको अन्तरङ्ग मित्र निश्चित रूपमा अनुभवी राजनेताको रूपमा त्यहाँ आउँदैछन्। पेट्रो।